एन्ड गुड मर्निङ है सबजनालाई, धेरै पछि भेट भयो यार। के छ सबजना केटा हो, सबलाई ठिक छ नि? अब मेरो त त्यही हो होइन। अब गुड मर्निङ है, भर्खर उठेको। अब केटा हो, धेरै भयो नभेटेको, यसो भेट्नु पऱ्यो नि त, त्यही भएर हो होइन। अब अहिले चाहिँ के गर्नु लाग्यो भने केटा हो, मेरो लाइफ के कस्तो चलिरहेछ भनेर भन्न लाग्यो। अहिले म भर्खर आज अहिले उठेँ, आजभोलि त्यस्तै कामहरू चलिरहेको थियो, अनि मेरो काम के भइरहेछ भनेर केटाहरूलाई देखाउनु लाग्यो। अहिले चाहिँ म उठेर अब टक्क दसैँ आइसक्यो केटा हो, सबलाई ह्याप्पी दसैँ है। यो ह्याप्पी दसैँको लागि अब एउटा भिडियो बनाउँछु म, अनि सबलाई ह्याप्पी दसैँ। म अहिले चाहिँ कपाल काट्न जानु लाग्यो केटा हो, उठिसकेँ, अब टक्क कपाल काट्न जान्छु, त्यही हो एकछिन है। अब दसैँको बेला अब यस्तै त हो नि, अनि दसैँको लागि अब भिडियोहरू बनाउनु पऱ्यो होइन। अनि केटाहरूलाई यसो म सम्झना छ। अहिले चाहिँ के गर्यो भने कहाँ पनि अब कपाल काट्न जानुपर्ने हुन्छ, कपाल काट्न जानु लाग्यो। अब यत्तिकै हो, उठ्यो सो बिहान आज धेरै पछि है, तर केटाहरूको लागि भएर म यति छिटो उठेको। छिटो त के भन्नु, 8:30 भइसक्यो। अनि यसो फुलहरू रोपेको त्यस्तो ठुलो भइसक्यो होइन, घर अलिकति त्यस्तै भइसक्यो, त्यही पनि सफा त गरिरहेकै हो। अब फेरि सफा गर्नु छ दसैँमा, फुलहरू छ टक्क भइरहेको छ। अब त्यही हो, अहिले चाहिँ म टक्क कपाल काट्न निस्किन्छु केटा हो। कपाल काट्ने ठाउँमै भेटौँ है, टक्क सर भइन्छ दामी पारामा। विश्व लिम्बूकोहरू मैले कतिचोटि भनेँ केटा हो, यही हो। दामी घाम यार, यस्तो आनन्द कि तातो फिल भइरहेको छ मलाई त। कति पछि यो घाममा बस्न पाएँ कि होइन, नत्र त घामै म त 9-10 बजे उठेँ, काममा गएँ, दिनभरि काम गऱ्यो, बेलुकी फेरि काममा आयो, 10-11 बजीतिर आयो अनि सुत्यो। मेरो त्यस्तो डेली लाइफ यत्तिकै चलिरहेको छ। तर आज चाहिँ म देखाउँछु मेरो डेली लाइफ के भइरहेछ भनेर केटा हो। भ्लग अलि के अरे लामो हुनसक्छ, सबले हेर्नु पऱ्यो पुरा होइन, सब्सक्राइब गर्नु पऱ्यो यार। 500 न्यु इयर भनेको यार एक वर्ष हुन लागिसक्यो, कहिले यार 50-60 पनि बढाउनु सकेन केटाहरूले। यसो सेयर गरिदियो, सब्सक्राइब गरिदियो है, नयाँ हुनुहुन्छ भने सबले सब्सक्राइब गरिदिनु पऱ्यो। ल म हिँड्छु है यहाँबाट अब चट्ट लगाएर। केटा हो दामी धानबारी, यता चाहिँ रोपेको रहेछ। निस्केको यहाँनिर ओह्रालोमा आएर रोकेर केटाहरूलाई भिडियो बनाइदिइरहेको छु कि मैले, यसो हेरोस् न केटाहरू, हिमाल देखिरहेको छ है यहाँनिर हिमाल छ। अनि अब त्यही हो, आकाश कस्तो त्यो फोहोर कि एकदम काठमाडौँ सहर चाहिँ होइन, जस्तो सुकै विकसित भए पनि हल्का फोहोर चाहिँ फोहोर छ, तर हामी चाहिँ अलिकति साइडमा छौँ नि त, एकदम राम्रो छ यता चाहिँ वातावरण शान्त होइन। त्यहाँनिर फोहोर यत्तिकै देख्न सक्नुहुन्छ, यति एरिया कस्तो छुट्टै बादलले भरेको छ, कालो कालो है। मा दिउँसो राति होस् या बिहान होस् है, मास्क हेर्नु के अरे चस्मा लाउँदाखेरि पनि आँखामा धुलो पसेर है सासो कस्तो गाह्रो हुन्छ केटा हो। ल है कपाल काट्ने ठाउँमा जाँदैछु म, कपाल काट्ने ठाउँ आइपुग्यो, कपाल काट्नु पऱ्यो। ल केटा हो, घर पनि आइपुग्यो चट्ट लागेर होइन। अनि नुहाइधुवाइ गरेँ, ब्याग पनि भिजेको एकदम म त हतारमा है, कपडा हल्का भिजाएँ। अब चट्ट लागेर निस्किने हो, सामान छोडेको त्यही हो केटा, यस्तै भइरहेको छ होइन। ह्याप्पी दसैँ है सबलाई। अब काममा जानु लागेको केटाहरू ढिलो भइसक्यो, म काममा गएर नि तिमीहरूलाई देखाउँछु मेरो काम के कस्तो छ भनेर। 10 9:30 भइसक्यो यहाँनिर, अब सट्ट जान्छु अनि त्यहाँनिर अब मैले खोल्नुपर्ने हुन्छ, त्यहाँनिर देखाउँछु, सफा गर्नुपर्ने हुन्छ। ल बाई बाई केटा हो, बाटोमा भेट्छु। हेलो खोइ दाइ,
के गरे?
बहिनीलाई एउटा काम दिन्छु ल, मेरो कपडा धोइदेऊ ल त्यति। अरे अस्तिको ज्याकेट खोइ, ज्याकेट फोहोर छैन नि, त्यो पनि फोहोर भयो भने चाहिँ धोएर राख।
नदेखाउनु न त अनि। कुन अह धोएरै राख्यो।
अब 2-3 दिन मात्र हो, चट्ट लागेर।
मान्छे यस्तो हालतमा हो भने।
भोलि भोलि ल म काममा जान लाग्यो, तिमी बस ल राम्रोसँग। हिजो मैले चोकोपाई लिएर आइदिएको खोइ, ए खाइस्यो? ल ल ल म जान्छु ल।
आउने बेला उता लिएर।
है केटा यो बाटोमा है हाम्रो घर चाहिँ वहाँनिर देखिरह नि, यो त्यो सिधै हो कि त्यो बाटो सर भन्ने त्यो त्यहाँनिर आलीमा टक्क निस्किन लाग्यो अब होइन। यो केटा हो आइपुग्यो है, म चाहिँ चट्ट होइन। कानिबाल चोकमा है, यो लगनखेल छेउमा हो होइन। एक दुईजना साथीहरू छ, भेट्नु छ। कपाल चाहिँ यस्तो काटेँ, अब अलिकति मलाई जस्तो लागिरहेको छ, तर ठिक छ, जस्तो गाडी पनि काटिसक्यो भइसक्यो होइन। अब कसैलाई देखाउनु पनि छैन, ठिक छ जस्तो छ त्यस्तै ठिक छ होइन। चट्ट कानिबाल चोक नुमाज क्याफे है, म काम गर्ने ठाउँ यहाँनिर। टक्क लगनखेल यहाँबाट सिधा जान्छ होइन। मैले एउटा स्कुटी पार्क गरेर राखेको, छोपेर मस्त लाएर एउटा चोकबाट अनि ठ्याक्क यतै हो कि नजिक होइन। म देखाउँछु केटाहरूलाई है भिडियोमा तर कस्तो छ भनेर क्यामेरा। कानिबाल चोकबाट सर लेफ्टमा आएर होइन नुमाज क्याफे कानिबाल ललितपुर, फोन नम्बर पनि छ, हेर्न सक्नुहुन्छ होइन। अनि सट्ट लागेर हामी भित्र छिर्छौँ। भित्र अब यस्तो छ भने किचन यता छ होइन। यहाँनिर डेकोरेसन हल्का पानी सानी राखिदिएको। यहाँनिर देख्न सक्नुहुन्छ यो याक चराइरहेछ शेर्पाले। यो हाम्रो काउन्टर भयो होइन। हामीसँग तुम्बाहरू पनि एभाइलेबल छ, हुक्काहरू एभ्रिथिङ है। मेन्यु छ, मेन्युमा अब जस्ट सबै चिज छ होइन। एकदम वातावरण राम्रो छ यहाँनिर, आनन्दले बस्न सक्नुहुन्छ तपाईँहरू आएर। सबजना आउनु पर्यो नुमाज क्याफे है। म यहीँ हुन्छु। अब प्रायः सबै मैले नै बनाउने हो, मैले नबनाएको चिजहरू दिदीले बनाउनुहुन्छ, दिदीले मैले अब मिलेर गर्नु भइरहेको छ यहाँनिर। अनि त्यही हो, मैले यहाँनिर आएर भर्खर सफा गरेँ, अब अझै सफा गर्नु छ। के गर्नु छ भने अब किचनमा गएर हल्का हल्का गर्नु छ। यहाँ माछा पनि छ, हेर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई टिकटक यताउता बनाउनु छ भने अब बनाउनु सक्नुहुन्छ। चट्ट लाग्यो होइन। अहिले लाइट राम्रो देखिरहेको छ नि सब कुरा। शीतल छ, फ्यान छ, आनन्द होइन, आनन्दले बस्ने होइन। ग्रुपको लागि यहाँ भइहाल्यो, अनि हामीलाई 3-4 जनाको लागि यहाँ पनि भइहाल्यो। अनि सिङ्गल सिङ्गल टेबल पनि छ, हल्का सानो छ, बिस्तारै हामी बढाउँछौँ। भर्खर भर्खर खोलेको हो यो पनि होइन, तर दिदीहरूले अरू ठाउँमा पनि धेरै वर्ष गर्नुभएको हो, तर यहाँ चाहिँ भर्खर 5-6 महिना मात्र भयो। अनि म काम गरेको 1-1.5 महिना भइसक्यो, यत्रो भइसक्यो। अब थाहा छैन कि म यत्रो काम गरिसक्यो होइन। अनि मैले डेली अपडेट भन्नाले अब जस्तो एउटा मेमोरी हुन्छ नि त म यहाँ काम गरेको, त्यही देखाउनलाई मात्र हो। ल केटा हो, अब चट्ट कामहरू गर्नुपर्ने हुन्छ, धेरै बोलेर पनि फाइदा छैन है। ल है केटा हो, आयो चट्ट लागेर। अब काम सक्यो, सकिहाल्यो, सफा गऱ्यो यताउता होइन, धेरै कुराहरू गऱ्यो। अब एकछिन कफी खाँदै बस्नु पऱ्यो। अनि मैले यो एलइडी लाइट चाहिँ पछाडिको निमाइदिएको, किनकि हाम्रो कस्तो हुन्छ भने यो दिउँसो त बालेर त्यो उयो छैन नि त, बेलुकी बाल्ने हो, त्यही भएर हामीले बेलुकी मात्र बाल्ने गरेको छ। अब अहिले चाहिँ चट्ट कफी खान्छौँ एकछिन होइन, बस्नु पऱ्यो। अनि अब अरू पनि अलिअलि खाजा खान मन छैन, एकदम टाउको दुखिरह होइन। केटाहरू वाइल हिजो त बवाल रमाइलो गरेको होइन, केटाहरूलाई मैले बनाउन सकेन। त्यही अब चाहिँ म भिडियोहरू बनाउन हाल्ने भनेर सोचेर अहिले बनाइरहेको, यादै छैन भने एक महिना त यसै गयो होइन। अब सकेसम्म डेली भिडियो हाल्ने कोसिस गर्छु भनेर मैले धेरै भनिसकेँ। अब सक्दो अब थोरै थोरै गरेर हाल्छु म, 2-3 दिन 1-2 दिन अब हुन्छ नि त्यसरी हाल्छु। केटाहरू चट्ट आउनु पऱ्यो काठमाडौँमा। जो पनि काठमाडौँमा कोही हुनुहुन्छ भने काठमाडौँ ललितपुर यहाँनिर लगनखेल नजिकै कानिबाल चोकमा नुमाज क्याफे सबजना भिजिट गर्नु पऱ्यो, आउनु होला। अनि मैले चाहिँ के गर्ने भनेर सोचिरहेको छु भने अब दसैँमा अब हाम्रो धेरै दिन पनि खुल्दैन, अब 2-3 दिन मात्र हो खुल्ने भनेको। यो 2-3 दिनमा जो पनि होइन, अब म त्यस्तो खतरा चलेको त छैन होइन, त्यही पनि 450-500 सब्सक्राइबर मैले हेटौँडाबाट, मेरो घर हेटौँडाबाटै मैले लिएर आएको हो।
मैले कतिलाई सब्सक्राइब गर्न लगाएँ होला, कतिले मलाई सपोर्ट गरेर सब्सक्राइब गर्न सेयर गर्यो होला होइन। ठिक छ, जसोसुकै भए पनि अहिले म यहाँसम्म आइसकेँ। मेरो 500 सब्सक्राइबर कम्प्लिट गर्नु पऱ्यो। अनि त्यसपछि यो 2-3 दिनभित्रमा यो मैले भिडियो म भरे नै हाल्छु, आजै हाल्छु होइन। आज कति कति भयो होइन, आजै हाल्छु। अनि आज मैले यो भिडियो हालिसकेपछि भोलि पर्सि निको पर्सिमा जो जो आउँछ होइन, मेरो भ्लग हेरेर आयो भने मलाई एकदम खुसी लाग्छ कि होइन। सक्दो म राम्रो ट्रिट गरेर राम्रो बनाएर दिने प्रयासमा छु, सबले सपोर्ट गरिदिनु पऱ्यो होइन यसरी नै। अनि आज म दिनभरिमा के के गर्छु भनेर देखाउँछु। मेरो भ्लग एकदम बवाल लामो बनाइदिन्छु कि। अब मैले होइन जति काटेर त्यो थोरै थोरै बनायो भने कस्तो हुँदो रहेछ भने ल म यहाँ छु फेरि म यहाँ छु त्यस्तो भइरहेको छ। त्यही कारणले मैले अब भ्लग पुरै बवाल लामो हालिदिन्छु, सबले हेर्नु है केटा के कस्तो हुन्छ। अहिले चाहिँ के हो भने अब एउटा केही दुइटा अफर राखौँ भनेर सोचिरहेको छु। यो 2-3 दिनमा केटाहरू नआए पनि तिहारमा म अलि राम्रो अफर राख्छु। अनि 10-20% म अफ गरिदिन्छु हजुरहरूलाई, एकचोटि भिजिट गर्नु होइन। अनि यसो प्राइजहरू पनि राख्ने म प्रयास गर्छु। अनि के कस्तो हुँदो रहेछ हेर्दै जाउँ। अहिले म चट्ट कफी खान्छु। अनि मेरो काम के छ भने आज खासै काम त छैन, आज मैले सफा गरिसकेँ, सफा गरेँ, ओपनिङ गरेँ मैले सटर तानेर। म एक्लै छु अहिले क्याफेमा, दिदी एकछिनमा आउनुहुन्छ। त्यही हो, पोछा सोछा पनि हाने, अलिकति दिमाग फ्रेस बनाउनु पऱ्यो। अब यहाँनिर कफी खाँदैछु होइन, त्यही हो केटा हो। यो दसैँमा भेट नभए पनि तिहारमा भेट हुन्छ है केटाहरूसँग। यहीँनिर नुमाज क्याफे यही टेबलमा भेट्नुपर्छ सबजनासँग। अनि अब म हेटौँडा जाँदैछु 2-4 दिनमा। अब 2-4 दिन यहाँमा खुल्छ, त्यसपछि हेटौँडा जान्छु। हेटौँडा गएर म फेरि पछि फर्किहाल्छु, त्यो पनि म अपडेट दिइहाल्छु केटाहरूलाई। भ्लग मात्रै हेरेर भएन कि केटा, सब्सक्राइब पनि गर्नु पऱ्यो, मतलब सेयर पनि गर्नु पऱ्यो क्या यार। सरी है, सब्सक्राइब इम्पोर्टेन्ट छैन मलाई, सेयर गरिदेऊ न केटा हो। बवाल पारामा जाने हो क्या अब, सबलाई पछाडि छोड्दै अगाडि बढ्ने हो होइन। कपाल चाहिँ कस्तो काट्यो भन्ने हो कि यहाँनिर अलिकति ठिकठाक त देखिरहेको जस्तो मलाई चाहिँ फिल हुन्छ मेरो हिसाबमा। केटाहरूले कस्तो देखिरह, ठिक छ। आजभोलि लाइफ के चलिरहेको छ भने होइन, बिहान चट्ट उठ्यो होइन, 8-9 बजी उठ्यो, उठ्ने बित्तिकै कहिले ढिलो हुन्छ कहिले छिटै हुन्छ होइन। नत्र ब्रस गऱ्यो, मुखसुख धोयो, कपडा लगाएर टाप काममा हिँड। अनि आएर सफा गऱ्यो, अनि मोमोहरू बनाउने काम हुन्छ, अनि सामानहरू रेडी गर्नुपर्ने काम हुन्छ होइन। अनि यताउता काम भइरहन्छ, हामीसँग सबै कुरा एभाइलेबल छ यहाँनिर। अनि त्यसपछि दिनभरि काम गरेर थकाइ लाग्छ, बेलुकी फेरि 9 बजे 10 बजे घर पुग्यो, ए 12-1 बजीसम्म गेम खेल्यो होइन। अनि बिहान उठ्नै सक्दैन, डेली त्यस्तै लाइफ चलिरहेको छ होइन। केही गर्नु सकिरहेको छैन केटा हो। केटाहरूले है मेरो भिडियो यहाँसम्म जसले हेरेको छ होइन, मेरो के अरे केही पनि होइन, होस् नभनौँ अहिलेलाई। सबजना सन्चै त हुनुहुन्छ होला नि होइन, ठिक छ। एकछिन है केटा हो, चट्ट। अब हाम्रो यहाँ क्याफेमा चाहिँ के के पाउँछ भने एभ्रिथिङ है, हजुरहरूले जे जे चाहनुहुन्छ त्यही त्यही पाउँछ। अनि अब हजुरहरूको रिकमेन्डमा अब हामीले यहाँनिर एभाइलेबल सामानहरू भयो भने त्यो पनि बनाइदिन्छौँ। हामीसँग अहिले होइन, हामीसँग के चाहिँ के छ भने देख्न सक्नुहुन्छ यहाँनिर एभ्रिथिङ है। यो ब्रेकफास्टदेखि लिएर होइन, यहाँनिर यो मोमो चाउमिन भनेको नर्मल हो। हाम्रो यहाँको अहिलेको स्पेसल भनेको यहाँ आएर हजुरहरूले पोर्क सेकुवा अनि यो थुक्पाहरू होइन, यहाँको थुक्पा छुट्टै छ केटा हो। त्यो हेटौँडामा अनि अरू ठाउँमा खाएको भन्दा धेरै फरक छ कि यहाँको थुक्पा। मैले नि त्यसरी त बनाएको थिएन कि अब हाम्रोतिर त अब कस्तो हुन्छ भने अलिकति हट स्पाइसी हुन्छ नि त, यहाँ त प्लेन प्लेन टाइपमा होइन, टेस्ट पनि त्यस्तै मिठो अनि धेरै फरक छ कि यहाँनिर। यो थुक्पा भयो होइन, अनि मैले यहीँको टेस्ट अनुसार बनाइरहेको छु अहिले होइन। मलाई के फिल भइरहेको छ भने म एक ठाउँमा मात्र होइन केटा, हजुर पनि कुक यताउता हुनुहुन्छ नि होइन, सबलाई थाहा छ कि एक ठाउँमा मात्र काम गरेर अगाडि बढ्न सकिँदैन।
म त्यहाँ काम पहिला काम गर्ने ठाउँमा एकदम राम्रो त्यत्तिकै बस्ने होइन, फ्री भयो होइन, जेसुकै भए पनि होइन, मैले 100% नदिए पनि मैले सक्दो राम्रो गरेँ होइन। अब मैले सकेन होला, मैले हरेक कुरामा केही धेरै गल्ती पनि भयो होला होइन, तर यहाँ आएर चाहिँ धेरै कुराहरू चेन्ज भइसक्यो हो होइन। मलाई कस्तो खुसी पनि लाग्छ, यहाँको धेरै पनि छैन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 त्यस्तै 20-25मा के अब यो 20-25वटा यो hot beverage, breakfast, momo, chowmein, fried rice, नुमासी special pork आइटमहरू, अनि थुक्पा, अनि cold beverage, non veg snacks, veg snacks, chopsy, sausage, चटपटेहरू, चटपटे पनि पाउँछ यहाँ। चटपटे बवाल मिठो है। फेरि मैले यहीँको रेसिपी अनुसार बनाएर अगाडि बढ्दैछु म। अनि म्याक्रोनी पास्ता पनि पाउँछ हाम्रोमा होइन, अनि सुपको आइटमहरू होइन। यो चाहिँ जस सबै आइटमहरूको नामहरू भनेको होइन। अनि यो भित्र पनि धेरै अर्को पनि भित्र भेराइटीहरू छ धेरै होइन, सबजना आएर ट्राई गर्नुपर्ने हुन्छ। अनि त्यही हो नुमाज क्याफे, नमस्ते है। यहाँ चाहिँ लासो फ्याफुल्ला सबजनालाई होइन, आउनु पऱ्यो सबजना है। ल केटा अब टक्क कामतिर लाग्नु पऱ्यो, धेरै गफ गरेर पनि हुँदैन। मेरो भ्लग यति लामो कसरी नै हेरेन होला, हेरिहाल्यो भने धेरै धेरै धन्यवाद। अनि मेरो अब 1000 सब्सक्राइबर पुगेपछि त्यो जसले मेरो सबभन्दा धेरै भ्लग हेर्छ नि, अब त्यो मान्छेलाई चाहिँ म यसो 1000-1500 रुपियाँ गिभवे राख्ने गर्नु खोजिरहेको छु। यही दसैँमा राख्ने भनेर सोचेको, तर 1000 सब्सक्राइबर त पुग्नु पऱ्यो नि त। अनि 1000 सब्सक्राइबर पुगेपछि म यसो गिभवेहरू राख्छु भनेर सोचिरहेको छु। ल केटा हो, म कामतिर लाग्छु, देखाउँछु केटाहरूलाई। चट्ट लागेर होइन, दसैँ लागिसक्यो, ह्याप्पी दसैँ है। मासु खानु पऱ्यो, मासु लिन आएको, नजिकै छ मासु पसल। क्याफेमा कोही पनि छैन, यसो क्याफे पनि यहाँबाट हेर्दै गर्नु पऱ्यो। त्यही हो केटा हो, अङ्कलले यहाँ मासु हाल्दै हुनुहुन्छ, चट्ट अनि दामी है। अनि अब खाना बनाउनु पऱ्यो, भइसक्यो, काटिदिनु न तरकारी हो के प्रायः हेर्न त्यो उयो बफ मासु लिएर आउँछ नि त हामीले यो अर्डरको लागि, त्यही भएर दाइ अङ्कलले नकाट्नु भएको। ल टक्क मासु बनाउँछु है। र दामीवाला सुकुटी पाकिसक्यो। अनि म यहाँ किमा नुडल्स पनि बोइल गर्दैछु, किमा नुडल्स पनि पाउँछ हाम्रोमा होइन, आउन सक्नुहुन्छ हाम्रो क्याफे। चट्ट किमा नुडल्स र मासु पाक्दैछु। अनि खाना बसाल्नु भएको, त्यसपछि दिदी आउनुहुन्छ, त्यसपछि हामी सँगै खाना खान्छौँ। चट्ट लागेको दामी पारामा। भर्खर एकजना गेस्ट आउनु भएको थियो बहिनी, चिया सिया कफी सफी खाएर जानुभयो, अरू त भन्न मिल्दैन है। त्यस्तै हो केटा हो, अल्छी लागिरह, छिटो काम सकाएर अनि नोट बस्ने हो। आज गेस्टै छैन आजभोलि है, दसैँ लागिएको छ, दसैँमा खै मान्छे नै आउँदैन, त्यही जस्तो भइरहेको छ। बस्ने हो चट्ट लागेर। कहाँ पाउन सक्नुहुन्छ तुम्बा खाना हो है। अब जाडो महिना लागिसक्यो सबजना है। यता कनिबार चोक ल मासुहरू पाक्दैछ, चट्ट काम हुँदैछ यहाँनिर होइन। नुडल्स पनि बोइल हुँदैछ, मासु दामी पाकिसक्यो केटा, मासु खाना है सोपोटी दामी। तपाईँले के देख्नु भइरहेछ? बिरालो देखाएको छ कि छैन दुध खाइरहेको? एउटा सानो बच्चा रहेछ होइन, त्यो यहाँ तल बस्छ कि, अनि आमै आएन क्यारे त्यसको, त्यही भएर मैले दुध दिएको त्यहाँनिर है। हिजोदेखि करायो, हिजो पनि दुध दियो, आज पनि दुध दिएको, कस्तो मजाले खाइरहेछ, एकदम भोकै थियो क्यारे, आएको आइ गरेर थियो। दुध दिएर त्यसलाई एकछिन तल पठाइदिने। अब म देखेर एकदम डराएर भाग्छ, त्यही भएर नत्र नजिकबाट दामी गरेर भिडियो बनाइदिन्थेँ। म्याउ म्याउ, ऊ त्यहाँ कुनामा के, ऊ त्यहाँनिर बसिरहेछ, ऊ खतरा आँखा टल्केको खाइरहेछ, खाओस् होइन, अझै खाइरहेछ यार त्यहाँनिर। केटा एउटा क्वेसन सोधौँ, बिरालोले किन म्याउ नै गर्छ, अरू किन गर्दैन? म्याउ म्याउ मात्र भन्छ। नजिकबाट देखाउँछु। मङ्की भाग्यो, त्यो कुनामा छ, दुध आएछ सबै चटाचट। अब अहिले एकछिनमा म त दिन्छु 6 बजे दुध, एकछिनमा दिन्छु। अब एकछिन बस्छु, मोबाइल चलाउँछु चट्ट लागेर होइन। यो माछा निकालेर दिदिउँ कि क्या हो? माछा दिउँ तिमीहरूलाई, त्यहाँ बिरालो छ, बिरालोलाई दिउँ। बिरालोले त एक सर्टमा खाइदिन्छ यिनीहरू त। खाएर जान्छ कि हेरौँ के हुँदो रहेछ। अब दिदी आउनु भएपछि खाना खानु पर्ला। ल है केटा हो, खाना खानु लागेको। दिदी आउनु ढिलो हुने भयो होइन, त्यही भएर म चाहिँ खाना खानु लागेको बिहान भइसक्यो है। किनकि टाइम पनि एकदम ढिलो भइसक्यो। चट्ट अब धापिँदैछ है केटा हो। मासु सुरु गर्नु थालेपछि मैले चट्ट खाना खाने हो, अनि भेट्छु अहिले है। केटा हो, मासु खानु पऱ्यो, खाने हो। केटा हो, अर्डर आयो ल, यो के अरे बफ फ्राई राइस अर्डर आएको छ, बफ फ्राई हुँदैछ, भेजिटेबल कटिङ भइसकेको छ। म बफ फ्राई प्याकिङ अर्डर छ हाम्रो यहाँ बिबिएस स्कुलमा। अनि टक्क त्यो बनाएर गर्छु, बनाउँदैछु केटा हो। अब सबै भिडियो चाहिँ म हाल्न सक्दिनँ किनकि अब यस्तो राख्न अलिकति त्यस्तै छ, अनि मलाई अलिकति अप्ठ्यारो पनि फिल भइरहेको, त्यही भएर अब टक्क यो पाकिसकेपछि म बनिसकेको देखाउँछु, अनि म पुऱ्याउनु जान्छु केटा हो। यस्तै हो मेरो दिन। त्यो केटा हो के गरेर भनेर सोचिरह होला होइन। म चाहिँ त्यही हो, काम गरेर वाइल्ड थके लागिरहेको, भिडियो पनि बनाउन पाएन होइन। यति भाडा थियो, यति अर्डर थियो कि होइन। अहिले चाहिँ दाइ र म एकछिन रेस्ट गरेर आएको, अझै गेस्टहरू आउनुहुन्छ भनेर त्यहाँनिर कन्ट्याक्ट गर्नुभएको छ। अनि त्यो गेस्टहरू आएपछि हरेक कुरा बनाउनु पर्ने हुन्छ। हामीले सेकुवाहरू रेडी गरेको छौँ होइन। हामीले अर्डर गऱ्यो भने हामीले जस्तो अब हुन्छ नि, अब हजुरहरू कतिजना ग्रुप हुनुहुन्छ त्यो अनुसार हजुरहरूले अलि बिहान बेलुकी चाहियो भने बिहान अर्डर गर्दा नि हुन्छ, त्योभन्दा अघि दिन अर्डर गऱ्यो भने नि हामीले त्यही अनुसार बनाइदिन्छौँ। हाम्रो मेन्युमा माछा थिएन, हामीले माछा उनीहरूले अर्डर गर्नुभयो भएर माछा लिएर आएर माछा पनि बनाउन लागेका छौँ। हरेक कुरा बनाउन लागेको छ, सेकुवाहरू मोलेर म्याग्नेट गरेर राखिसक्यो। अनि त्यही हो केटा हो। अहिले चाहिँ कफी खाँदै दाइ र म, दाइ केही भनिदिनु त, अघि कस्तो काम थियो
अघि त कुरै नगरौँ, फलाफुल त गलेर बसिरहेको।
केटा? सबले चिन्नुभयो कि नै है। हाम्रो दाइ अब पापै नहुने मान्छे, रोगै नहुने मान्छे हो है, फेरि दुःख पीडा चाहिँ धेरै भएको मान्छे हो। अघि त्यही एउटा बिरालो छ कि केटा हो, म्याउ म्याउ गरा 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 बिहान पनि दुध दियो, दिउँसो पनि दुध दियो। अहिले चाहिँ हामीसँग मिल्क के अरे स्टकमा नभएर नदिएको, करा करा छ। अहिले गेस्ट एउटै छैन, शान्त आनन्द भइरहेको छ केटा। अहिले चाहिँ अघि दिउँसो आएको थियो, अनि कफी खाँदैछौँ। केटाहरूलाई अघि देखाउन पाएन काम गरेको, अन्त केटाहरूलाई देखाइदिन्थ्यो कतिको के काम गर्छु भनेर तिमीहरूको दाइले यहाँनिर। एकछिन है, अब चट्ट एकछिन बस्छौँ हामी, कफी खान्छौँ। यो चाहिँ फेरि मैले होइन नि, फेरि यहाँनिर देख्न सक्नुहुन्छ दाइले हो नि, फेरि म एकदम सोझो केटा। अनि चट्ट लागेर बेलुकी हाम्रो यस्तो हुन्छ है यहाँनिर केटाहरूलाई बिहान मैले एकछिन बालेर देखाइदिएको। बेलुकी फेरि 6 बजिसकेपछि हाम्रो रियालिटी आउनुहुन्छ, अनि माथिको ट्युबलाइट अफ हुन्छ, सबजना आउनु सक्नुहुन्छ है। मैले बिहान लोकेसन भिडियो पनि टक्क देखाइदिइहालेको थिएँ, कानीबाल चोकनिर यहाँनिर चोकबाट यता टाढा भनेर होइन। ल केटा हो एकछिन है, एकछिनमा टक्क भेट्छु। म क्याफे ऊ अगाडि देखिरहेको छ है केटा हो होइन। अहिले चाहिँ म यहाँ प्याकिङ अर्डर डेलिभरी अर्डर दिएर आएको, मोमो र पोर्क मोमो र चाउमिन। ओ म त मर्न लागिरहेको छु केटा हो, वार अर्डर छ अहिले देखाउँछ हल्का भए पनि होइन। नुमाज क्याफे यहाँबाट देख्न सक्नुहुन्छ, यो लगनखेलबाट आउने बाटो हो। सर लाएर उतानिर छ यो हाम्रो नुमाज क्याफे, सबजना आउनु सक्नुहुन्छ। अहिले हाम्रो फिसहरू बन्दैछ, सेकुवाहरू, पोर्क सेकुवाहरू हरेक कुरा बन्दैछ है। अनि चोकबाट सर लेफ्ट हान्नु भयो है। ल अब भित्र गएर देखाउँछु।
मेरो दाइ यहाँ बिहारमा छ। दाइ सन्चै हुनुहुन्छ? मैले के गर्नु पऱ्यो भन्नु त? बाहिर दिनु एकछिन है। के छ केटा हो?
यहाँ भाइको ब्लग सुन्न हो अब।
आज वाइल्ड थकाइ लाग्यो दाइ र म चट्ट लागेर शरीरलाई अलिकति दाइ नेट हान्ने
बा
कसम वाइल्ड थकाइ लाग्यो केटा हो। अब कति 12 बज्न लागिसक्यो है। बाहिर म चट्ट लगाएर बसिरहेको। अब निस्किन्छौँ हामी। त्यही हो केटा हो।
बाबा यहाँ आउन भनेको।
आजको लागि यति नै लास्ट हो होइन। सबलाई सब्सक्राइब गरिदिनु होला। दाइ दुई शब्द,
म त लास्ट ह्यान्डसम आएको रहेछु त भिडियोमा।
दुई शब्द, दुई शब्द अनि लास्ट इन्डिङ यो अब इन्डिङ बाई बाई।
हो, म लास्ट ह्यान्डसम आएको।
दुई शब्द बोलिदिनु न।
See you guys in next episode होइन,
To be continue.
To be continue.
हाम्रो बहिनी छ, बहिनी। ल के टक्क निस्किने है केटा। Bye bye. आजको लागि यति नै होइन। अब नेक्स्ट अर्को दिनमा भेट्छौँ हामी। कस्तो लाग्यो सबले सब के अरे कमेन्ट गरिदिनु होला। एउटा कमेन्ट पनि आउँदैन यार मेरो, यत्रो 450 यसमा पनि सब्सक्राइबर भएको च्यानलमा पनि है। सबले सेयर गरिदिनु पर्यो। Bye bye.
ठोक दीजिए महाकाल का दबा के लाइक और शेयर ठोक लीजिए। 5000 लौटे दिख जाना चाहिए। ये 4000 के लिए मैं यहाँ पे नहीं खड़ा हूँ।